किन चाहियो तँलाई पैसा सैसा? हेर जानु परेको छैन सहर सहर, वरपर गाउँघर छरछिमेकीले कुरा काट्छन्। बिहे नगरेको केटी किन जानु पर्यो घुम्न?
हो नानी, हजुरको दाइले भनेको ठिकै हो, धेरै डुल्नु हुँदैन, घुम्नु हुँदैन, उमेर पुगेको छोरी भोलि गाउँघरका वरपर मान्छेले कुरा काट्छ।
मलाई कोहीले सम्झाउनु परेको छैन, जानिम जानिम म।
धेरै जिद्दी नगर है त, आफूभन्दा ठुलाले भनेको मान्नु पर्दैन। धेरै जिद्दी गरेर ठुस्स परेर नबस्थे। घाम डाँडोमा आइसक्यो, अहिलेसम्म पानी ल्याउन गएको छैन, जा पानी ल्याएर।
मेरो कुरा त कसले सुन्छ र यहाँ?
देख्नुभयो तपाईँको बहिनीको चाल? पहिले शङ्का लागेको थियो क्या मलाई त को केटासँग चक्कर छ भन्ने कुरा त नि। एउटा राम्रो केटो खोजेर बिहा गरिदिउँ भनेको मैले भनेको सुन्ने चलनै छैन। कुन दिन नाक काट्छ बल्ल थाहा पाउनुहुन्छ क्या नि।
ल ल धेरै मुख नचला। यो गाउँको मुखियाको कुल खानदानमा आजसम्म नाक काट्ने काम कसैले गरे छैन। मलाई मेरो बहिनीमा पुरै विश्वास छ। तर सहर चाहिँ किन जान खोज्यो कि अलि बुझ्न सकिएन। पत्ता लगाएर आउनु पर्यो।
चिसो पानी
गाउँले हेर्दा धारै खुल्दैन।
त्यो खुल्दैन, यसलाई यसरी खोल्नुपर्छ क्या। उइ ल
गाउँले आइज त यो उचाल्थ्यो।
चाल्ने ल भयो सिर्जना, ल राम्रोसँग जानु है।
ल ल।
होइन सिर्जनाको चाहिँ यत्रो गाग्रो चाहिँ भरिसक्यो, ऊ गए पनि हाली, मेरो गाग्रो किन भरिँदैन? के भएछ? यी यहाँ यत्रो प्वाल परेको रहेछ, कहाँबाट भरिन्छ? होइन यो कसरी प्वाल परेछ यो गाग्रो? किन्ने पैसा छैन, बर्बाद भयो नि। अब के गर्ने? मुखियाले काम दिन्छु भनेको थियो, मुखियाले काम पनि दिएन। अरूले भन्छन् सहर गएपछि काम पाउँछ, होइन?
म पनि सहर जाउँ कि के गरौँ? यहाँ मलाई साह्रै गाह्रो हुन थाल्यो। फेरि सहर जाने हो भने पैसा चाहिन्छ, मसँग पैसा पनि छैन। सहरमा फेरि मैले चिनेको आफन्त कोही पनि छैन। कहाँ बस्ने, के खाने, त्योभन्दा यहीँ गाउँमै केही काम खोज्नु पर्यो। केही न केही त पाइएला नि। हिजो मुखियाको काम गरेरै दिन गयो, आज के गर्ने केही थाहा छैन। हिजोदेखि यो पेटमा केही पनि हालेको छैन पानी बाहेक। अब यसो गाउँतिर जानु पर्यो, कसै न कसैले त पिठो पैसो दिन्छ होला नि।
ल गाउँले पो आएछ बिहान बिहान, कहाँ आइस गाउँले?
अप्सिडन, मेरो अवस्था तपाईँलाई थाहा नै छ। घरमा गहुँ घोगा केही पनि छैन। हिजोदेखि मैले केही पनि खाएको छैन। तपाईँकोमा घोगा गहुँको जेको भए पनि पिठो छ कि भनेर पैसो माग्न आएको।
हेर गाउँले, मसँग पनि छैन, भए त म दिइहाल्थेँ, यसो गाउँतिर खोज्न।
त्यस्तो नभन्नुहोस्, पिठो नभए पनि घोगा र भट्टा त होला, त्यही दिनुहोस् न, खाजा भुटेर खानु पर्ला।
हेर गाउँले, यसपालि मेरो पनि बाली भएन, अहिले त जा, मेरो काम छ, म हिँड्न लागेँ।
हप्सिडन पनि स्वार्थी रहेछ। हुन त यो दुनियाँमा सबै मानिस स्वार्थी हुन्छन्, मुखै ती टिक्कै पार्छन्, बाहिर गएर कुरा काट्छन्। हिजो हप्सिडनले तेरो लागि म छु भनेर छाती हान्थ्यो, खै आज एक मन पिठोले पनि पत्याएन। यो हाम्रो समाज। एउटा छिमेकीलाई अप्ठ्यारो पर्दा अर्को छिमेकी कानमा तेल हालेर बसेको हुन्छ। ओ के छ खबर?
ए ठिक छ यार, के छ तेरो?
मेरो पनि सब ठिक छ।
अघि पछि त यता आउँदैनस्, अनि हातमा भोटको पनि छ, पक्कै पनि त केही कामले आएको होला है। के काम छ?
घरमा एक छाक खानको लागि पिठो पनि छैन। तँसँग पिठो छ भने एक मन दे न, म तँलाई 2-4 दिनमा फिर्ता गरिदिन्छु।
यी दिउँला तँलाई पिठो, अघि पछि पनि 2-4 दिनमा दिन्छु भनेर आउँदै लग्दै आउँदै लग्दै गर्थिस्, अहिलेसम्म फिर्ता गरेको छैन र? छैन मसँग त, अन्त कतै जा।
त्यस्तो नभन्न, मैले हिजोदेखि केही पनि खाएको छैन, एकै माना दे न।
या खा कि नखा, मलाई के सुनाउँछस्? पहिले लगेको ल्या अनि लग्लास्।
पिठो छैन भन्छ। अस्ति भर्खर तेरो आमाले पिठो पिसेर ल्याएको देखेको थिएँ, भएपछि एकै मान दे न।
या छैन भन्दैछु त, आएर दिन्छु कान्जारा तात्तिने गरी छैन त।
भन्छन् मान्छेले, छिमेकी भनेको त जिउँदाको जन्ती मर्दाको मलामी। एउटा छिमेकीलाई साह्रो गाह्रो पर्दा अर्को छिमेकीले सहयोग पो गर्ने हो। खै यहाँ त के भन्ने खै, जानु पर्यो।
भाग भाग।
भइरहेछ होइन? ल आज जाडो पनि भइरहेछ होइन, साइलीको भट्टीतिर यसो तुम्बा सुम्बा खान जानुपर्छ होइन?
ल जाउँ जाउँ
किन ढिला, जाउँ भट्टीतिर जाउँ जाउँ।
ल जाउँ जाउँ
जाउँ जाउँ। क्या दामी केटी यार, त्यहाँ हेर त, त्यहाँ हेर त।
ओ यार, चुहाक छ यार, सायद हान्नुपर्छ के हो यार।
ओ यार ल केटा, अब तिमीहरू वारिपारि हेर्दै गर होइन, म चाहिँ भाउजूतिर जान्छु।
कहाँ हुन्छ यार, हामी पनि जानुपर्छ।
ओ मैया, कहिलेकाहीँ हामीलाई पनि हेर्ने गर न हौ मायाले।
तिमीहरूले मेरो बाटो किन छेकेको?
माया गर्नलाई छेकेको नि।
छोड मेरो बाटो, बचाऊ।
मैया के भयो?
गाउँले हेर, यिनीहरूले मलाई हातखात गर्नु खोजे।
साला बुवासाहरू मेरै गाउँमा आएर मेरै चेलीबेटीलाई हातपात गर्छ तिमीहरू?
जसको गाउँको केटी भए पनि हामीले के भर त कोस?
म गाउँले हो, गाउँले।
साला बढी बोल्यो केटा हो
पापा, एकछिन एकछिन एकछिन, मेरो कुरा त सुन्नुहोस् पहिला।
होइन के भन्छ यो?
ल सुन्नुहोस्, ए सुन्नुहोस् पनि के भन्ने यस्ता बेरोजगारहरूलाई हेर्दै चोर डाँगार जस्तो छ नि। हेर्दै यो कपाल, यो कपाल हेर, यो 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 चोर, यो झन् चोर जस्तै छ क्या। तेरो घरमा दिदीबहिनी छ? तेरो घरमा छ? तेरो घरमा छ? तेरो घरमा छ? तेरो घरमा छ? यो केटीको ठाउँमा तिमीहरूको दिदीबहिनी राखेर हेर, तिमीहरू थाहा पाउनेछौ। तिमीहरू जस्तैले गर्दा हाम्रो समाज बिग्रिएको छ, हाम्रो देश बिग्रिएको छ। तिमीहरू बेरोजगार छौ नि, बेरोजगार, यो सब बेरोजगारको कारणले गर्दा हो। तिमीहरूको घरमा दिदी छ होला, बहिनी छ होला, आमा छ होला, एकपटक होइन हजार हजार पटक सोच केटाहरू। तिमीहरूको दिदी बहिनीहरूलाई अरू कसैले यस्तै नराम्रो व्यवहार गर्यो भने तिमीहरू के गर्छौ? ओइ के गर्छौ, के गर्छौ? कहिले सोचेका छौ? तिमीहरूको गाउँ समाजमा के हालत हुन्छ? तिमीहरूको बुवा आमालाई के हुन्छ होला? तिमीहरू समाजमा मुख देखाउने लायकको पनि हुँदैनौ।
हो गाउँले, तैँले सही भनिस्, अबदेखि हामी यस्तो काम कहिले गर्दैनौँ।
ल केटाहरू, कान समाएर माफी माग। जाऊ साला बेरोजगारहरू, भाग, भाग, भाग। ल मैया अब घर जा, म छु नि, के चिन्ता मान्छेस्? कता पो मेरो बटको यहाँ।